जब जब यो धरतीमा पापीहरूको उदय हुन्छ, अधर्मीहरूको राज हुन्छ र असुरी शक्तिले सिधा सादा जनताहरूमाथि अन्याय र अत्याचार गर्न थाल्छन् अनि भ्रष्ट शासकहरू देशमा भ्रष्टाचार, बेतिथि, अनियमितता र अव्यवस्थाको ताण्डव नृत्य देखाउन थाल्छन्, तब तब यो धरतीमा एउटा नयाँ क्रान्तिको जन्म हुन्छ। हो, यस्तै नयाँ क्रान्तिको बिगुल फुक्नको लागि नेपालमा जन्मिसकेको छ एउटा नयाँ संगठन, स्वतन्त्र नेपाली नागरिक समाज, भ्रस्टाचार बिरुद्दको महा-अभियान। यस महाअभियानमा हामीलाई साथ दिँदै हुनुहुन्छ मानार्थ सर्वोच्च कमान्डर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की,
पढे लेखेका निष्कलङ्कित मानिसहरू पनि छन् यो समाजमा, व्यापक छन्। न्यायाधीशहरूदेखि अफिसरहरू पनि छन्। सबैलाई दोष लाउन मिल्दैन, सबका मन मरेका छन्। ती व्यक्तिहरूले चाहिँ केही गर्नुपर्छ, पब्लिक सडकमा आउँछ।
मानार्थ प्रमुख संरक्षकहरू तथा प्रमुख सल्लाहकारहरू महाजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य,
जनताहरूको मौनताले नै आज भ्रष्टाचारलाई बढाइरहेको छ। जब राजनीति दूषित हुन्छ तब युगले क्रान्तिको बिगुल फुक्छ। भ्रष्टाचार गर्ने नेता भन्दा भ्रष्टाचार सहने जनताहरू बढी अपराधी हुन्, किनभनेदेखि भ्रष्टाचार सहनु पनि अपराध गर्नु हो।
डाक्टर गोविन्द केसी,
जनताको स्वस्थ रहेर जिउन पाउने जुन अधिकार, नैसर्गिक अधिकार हो, त्यसको जबसम्म सुनिश्चित हुँदैन र विद्यार्थीहरूको त्यो विपन्न वर्गदेखि लिएर सबै विद्यार्थीहरूको योग्यताको आधारमा गुणस्तरीय, सस्तो, सुलभ र के अरे शिक्षामा जुन समान पहुँच हुँदैन, त्यो सुनिश्चितता हुँदैन, तबसम्म लड्ने हो।
डाक्टर महावीर पुन,
हाम्रो देशमा यो परापूर्वकालदेखि यस्तो किसिमको प्रतिभा भएको मान्छेहरूलाई अनि के अरे मद्दत गर्ने, सहयोग गर्ने, हुर्काउने र उनीहरूको प्रतिभाबाट देशको विकासमा लगाउने भन्ने किसिमको संस्कार छैन।
अनुराधा कोइराला,
मेरो चाहिँ एउटै मात्रै कुरा के छ भने राजनीतिज्ञहरूलाई चाहिँ नि कमसेकम राजनीति गर्ने हो भने हामी एकजुट भयौँ, यो हाम्रो राष्ट्रको समस्या हो, यो हामीले यसलाई चाहिँ नि लड्नुपर्छ, हामी एकजुट हुनुपर्छ।
डाक्टर सुरेन्द्र केसी,
तिमीहरू बिचरा, तिमीहरू हुन त हलो जोत्न पनि योग्य थिएनौ, तर नियतिले तिमीहरूलाई त्यहाँ पुर्याइदियो। म तिमीहरूलाई अनुनय विनय गर्छु बाबु, योभन्दा बढी मुलुकको विरुद्धमा तिमीहरू काम नगर। स्वर्ग छ भने तिमीहरूलाई त्यो बाटो अवरुद्ध भइसक्यो।
डाक्टर सुरेन्द्र भण्डारी,
यही संविधान दुनियाँको सबैभन्दा राम्रो हो, यो संविधान भनेर गुणगान गाएर मुलुक बस्दैन।
स्वागत नेपाल,
मान्छे मारिने ठाउँमा नि यो जनयुद्ध भन्ने नाममा 17,000 मान्छे जो मारिए नि, यी भ्रष्टहरूलाई मारेको भए अहिले देश कति सुन्दर हुन्थ्यो कि। मर्नु पर्नेहरू बाँचिरहेको र बाँच्नै पर्नेहरू मरेको देख्दाखेरि साह्रै नरमाइलो लाग्यो।
दिनेश त्रिपाठी,
जनताले हराउन पनि नपाउने, जनतालाई हराएको व्यक्तिलाई फेरि टाउकोमा ल्याएर चाहिँ के छ भने मन्त्री नै बनाइदिने, one of the most powerful उप प्रधानमन्त्रीसम्म बनाइदिने र त्यो भनेको चाहिँ के छ भने एउटा लोकतन्त्रको उपहास होइन।
भीमार्जुन आचार्य,
म सधैँ संविधानको पालन गर्ने व्यक्ति चाहिँ म, अनि संविधानको एदेखि जेडसम्म उल्लङ्घन गर्ने यी व्यक्तिहरू चाहिँ अनि संविधानका रक्षक हुन्छन् यिनीहरू, अनि यिनीहरू अग्रगामी हुन्छन्। अग्रगामी त हामी हो भने, अनि यो सरकारको मान्छेले संविधान पालना गरेका छन् कि उल्लङ्घन गरेको छन्, मलाई भनिदिनु।
चित्रबहादुर केसी,
वास्तवमा तपाईँ चाहिँ जनताका आधारभूत समस्या समाधान भएका छैनन्। अब जसको तपाईँ पावर छैन, भनसुन गर्ने त क्षमता छैन, ऊ कारबाहीमा ठाडै परिहाल्यो। जसले तपाईँ चाहिँ भनसुन गर्न सक्छ, जति बदमासी गरे पनि ऊ तपाईँ चाहिँ नि बाँचेकै छ, ऊ जोगिएकै छ।
अब यस्तो स्थितिमा जनताले चाहिँ केही नगर अब चुप लाएर काल पर्सेर बस भनेर मान्छन्। यो देशमा तपाईँ हामीले चाहिँ नचिताएको अन्दाज नगरेका तपाईँको चाहिँ घटना पनि घट्न सक्छ।
डाक्टर सुन्दरमणि दीक्षित,
त्यत्रो काम गर्ने घिसिङलाई चाहिँ नि माओवादीको दाग लाग्यो भनेर चाहिँ आज ओली खनिया छन् भनेदेखि हे प्रचण्डजी तपाईँ बुझ्नुहोस् कि तपाईँको के हालत होला आखिरमा।
डाक्टर युवराज सङ्ग्रौला,
जाग नेपाली जाग, जाग्दैनौ चौकीदार, जाग्दैनौ। कुनै नेताले दिल्लीमा गएर मिलाएर आएर प्रधानमन्त्री हुँदा गनगन जहाँ जहाँ बोलाउँछ भोज खान जाउँ।
प्रमुख अभियन्ता महानायक राजेश हमाल,
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
अभियान संयोजक पत्रकार रवि लामिछाने,
कतिपय हत्यारा, अपहरणकारी, गुण्डा, बिचौलिया, देशद्रोही, स्वार्थी, लोभी र पापीहरूलाई नेता मान्नु परेको छ यो देशले।
अभियन्ताहरू पूर्व प्रहरी रमेश खरेल,
यहाँ प्रहरी, प्रशासन, नेता, व्यापारी, अपराधी, तस्करीको एउटा जालो छ भन्ने त अहिले देखिहाल्यो नि सर।
अभियन्ता ज्ञानेन्द्र शाही,
जबसम्म यो देशमा स्वास्थ्य, शिक्षा र रोजगारका कुराहरू सरकारले सबलाई अगाडि बनाउँदैन, चाहे जसको सरकार हुन्छ, तबसम्म नागरिकका आवाजहरू दब्दैन। सडकको आन्दोलनभन्दा पनि नागरिकको आवाजहरू।
अभियन्ता कृष्ण कणेल,
हेर्नुहोस् त्यो गाडीको हालत यस्तो देख्दाखेरि नेपालमा के का लागि लडे होलान्, के का लागि शहीद घाइते र बेपत्ता बनाए होलान्, यी कुर्सीको लागि मात्रै होला। तिनै कुर्सी पनि बसन्जेलीसम्म बस्ने, फालेपछि तिनै कुर्सीको पनि व्यवस्था गर्ने, नयाँ कुर्सी पाउँदा बित्तिकै पुरानो छोड्ने, सत्तामा जाँदा बित्तिकै हिजोका सङ्घर्ष भुल्ने, हाम्रो यही संस्कार र शैलीले देशको हालत यस्तो छ।
अभियन्ता हेमराज थापा।
उहाँहरूका लागि हामी कालो यमराज हो लेखिदिनु होला। जबसम्म तिमीहरू सुध्रिँदैनौ तबसम्म हामी बोल्छौँ, जबसम्म तिमीहरू मान्दैनौ तबसम्म हामी बोल्छौँ। तिमीहरूलाई लुई चौधौँ, हिटलर, राणा शासन र नेपालको शाही शासनको इतिहास दोहोऱ्याउनु नपरोस्। यिनीहरूका विरुद्धमा त हामी यिनीहरूकै सिंहदरबार र बालुवाटारभित्र यही प्रशासन एटम बम पड्काइन्छ। अब बनाइन्छ। हाम्रो केमिस्ट्री पढ्ने, फिजिक्स पढ्ने साथीहरूलाई बम बनाऊ भन्छौँ अब हामी।
कोही मान्छेले आदेश दिन्छन् भने म आत्मघाती बम बोकेर यिनीहरूलाई के हो भने पड्काउँछु।
कलाकार मनोज गजुरेल, कवि शैलेन्द्र सिंह खडा,
सम्बत गुज्रिएको सिद्धान्तको प्रयोगशाला यो। आउनुहोस्, तपाईँ कुन वादको किताब पढ्नुहुन्छ? जुन देशमा साइकल बन्दैन, सर्वहाराको नेताले 72 लाखको गाडी चढ्नुहुन्छ।
कर्मवीर कलाकार धर्म सुन्तली,
हेर्नुहोस्, हजुरबा पुस्ताका तपाईँ क्याप्टेनहरूले नाति पुस्ताका प्यासेन्जरहरूलाई न त सकुशल उडान भर्न सक्नुहुन्छ, न त सकुशल अवतरण गराउन नै सक्नुहुन्छ। त्यसैले कुनै अनर्थ हुनुभन्दा पहिले नै सो इच्छाले हामी युवा पुस्ताहरूलाई हस्तान्तरण गर्नुहोस् प्लिज।
कलाकार दीपक राज गिरी, कलाकार मरिचमान श्रेष्ठ बल्छी,
कुलमान घिसिङलाई फेरि पुनर्नियुक्ति गरिएन भने चाहिँ हरेक घरबाट, हरेक कोठाबाट, हरेक बस्तीबाट पब्लिकहरू, एकजना कलाकार होस्, पत्रकार होस्, कृषक होस्, अर्को कुनै व्यवसायी हो, हरेक मान्छे चाहिँ एकपल्ट हामी चाहिँ सडकमा जानुपर्छ।
प्रखर वक्ता रमेश प्रसाई,
रियल नेसनल हिरो हुन् कुलमान घिसिङ। अझ म त उनलाई राष्ट्रिय विभूति भन्छु। कुनै बेला भोलि पर्सि इतिहासमा उनको किताबमा चाहिँ उनको जीवनी छापे पनि केही फरक पर्दैन प्राथमिक कक्षामा।
पत्रकार अपिल त्रिपाठी,
यदि विद्युत प्राधिकरणमा कुलमान घिसिङ गए र अर्का व्यक्तिको नियुक्ति भयो र उनीसँगै लोड सेडिङको सेड्युल पनि आयो भने यति कुरा चाहिँ बुझ्नुहोस् कि यो देश खत्तम भइसक्यो। अब यो देशमा 101 मानिसहरू लुट्नकै लागि बसेका छन्।
कलाकार कमल गाउँले,
राष्ट्रपतिले गलैँचा फेरिन्, प्रधानमन्त्रीले किन्नी फेरे, देशले नक्सा फेर्यो, बाबुरामले जात फेरे, तर म यस्तो नागरिक हुँ, एउटा मास्क फेर्न पाएको छैन, अहिलेसम्म टाई सुट ला छैन।
कर्णालीका जनताले माड खान पा छैन, गरिबको घरमा सिटामोल गएको छैन, सुत्केरी हुन स्वास्थ्य चौकी आएको छैन, स्थानीय सरकार प्रदेश सरकार काम छैन, खारेज गर, यताको बजेट उतै लगेर भुँडी भर।
इनफ is enough अभियन्ता मिस्टर ई।
यो सत्याग्रह भनेपछि अब यो सत्य बुझ्नलाई आग्रह हो। यो चाहिँ सरकारप्रति मात्रै लक्षित नभइकन राजनीतिक दल, विभिन्न सामाजिक संस्थाहरू, बुझेका मान्छेहरू बोल्नु पर्यो। त्यसपछि युवाहरू, त्यसपछि आम नागरिकप्रति पनि यो सत्याग्रह हो।
हाम्रो अभियानमा साथ दिने प्रतिनिधि पात्रहरू पार्टीको तर्फबाट नेपाली कांग्रेस गगन थापा।
5वटा PCR machine किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लजताको पराकाष्ठा हो। हामीलाई हिसाब चाहिन्छ।
नेकपा रामकुमारी झाँक्रे।
मन्त्रीले घुस खाएन अनि सचिवले कर्मचारीले खान्छ, अनि त्यो डेभलपरले घुसको झोला बोकेर जान्छ भने क्या।
साझा पार्टीबाट रविन्द्र मिश्र।
खराब मान्छेहरू चाहिँ एकबद्ध भएर काम गरे, उनीहरू दृढ रूपमा एक ठाउँमा आए, तर असल मान्छेहरू आफ्नै क्षेत्रमा असल भएर बसे। ती असल मान्छेहरू अग्रपंक्तिमा चाहिन्छ।
विवेकशील पार्टीबाट रन्जु दर्शना।
राष्ट्रवाद उर्लेर आएको छ नि, ममा नि राष्ट्रवाद उर्लेरै आएको, तर हामी समग्र धेरैजनामा चाहिँ यो मौसमी राष्ट्रवाद भयो। जब जब यस्ता मुद्दाहरू आउँछन् तब मात्र हाम्रो राष्ट्रवाद भयो। हाम्रो राष्ट्रवाद मध्येको एउटा प्रमुख मुद्दा भनेको त हामी आत्मनिर्भर हुनुपर्ने हो।
हाम्रा मागहरू। नम्बर 1, नेपालको संविधान 2072 मा उल्लेखित सबै मौलिक हकहरू धारा 16 देखि धारा 46 सम्म को धारा 47 बमोजिम पूर्ण कार्यान्वयन तथा ग्यारेन्टी गरियोस्। नम्बर 2, नेपालका सबै संवैधानिक तथा सरकारी निकायहरू, सङ्घ संस्था, निगम तथा आयोगहरूमा पारदर्शी प्रतिस्पर्धा मार्फत योग्य तथा सक्षम पदाधिकारीहरूको नियुक्त गरी राजनैतिक भागबण्डाको अन्त्य र विद्युत प्राधिकरणमा कुलमान घिसिङको पुनर्नियुक्ति गरियोस्। नम्बर 3, नेपालमा 2046 साल वा बहुदल प्राप्ति पछाडि सत्तामा रहेका सबै उच्च पदस्थ सरकारी व्यक्तिहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचार गरेको प्रमाणित भएमा सर्वस्व जफतसहित कडाभन्दा कडा कारबाही गरियोस्। नम्बर 4, नेपालको शिक्षा तथा स्वास्थ्य सेवामा सुधारको माग राखी 19औं पटक आमरण अनसन बसेका सत्याग्रही डाक्टर गोविन्द केसीका सबै जायज मागहरू पूरा गरियोस्। नम्बर 5, देशका राष्ट्रपति, प्रधानमन्त्री लगायत सबै सङ्घीय र प्रादेशिक सांसद तथा राजनैतिक नियुक्ति लिएका व्यक्तिहरूले खाइपाई आएको तलब भत्ता र सुविधामा 50% कटौती गरियोस्। हाम्रा अन्य विविध उद्देश्यहरू तथा कार्यक्रमहरू थाहा पाउन हाम्रो पेज लाइक गर्नुहोस् र हामीलाई साथ दिनुहोस्। परिकल्पना तथा सहजकर्ता ओमकार अधिकारी, पोखरा, नेपाल।